रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा बालेन शाहले अलगै उम्मेद्वार उठाउन थालेका छन्, तर यो गलत भएको छ भन्छु म। किन गलत भएको छ? तपाईहरुले गाली नगरी कुरा सुन्नुहोला अनि गाली गर्न मन लागे गर्नुहोला। रूपन्देही 3 मा नयाँले जित्नुपर्छ, जसले जितोस्, तर नयाँ मिलेर नजाने हो र एक्लै एक्लै आफ्नै साँडे जुदाई गर्ने हो भने त्यहाँ पुरानाको वर्चस्व फेरि कायम हुन्छ। यी र यस्तै विषय सहित बालेन शाहले आफ्ना सल्लाहकारलाई रूपन्देही 3 मा चुनाव लड्नको लागि तयारी गरिरहेको भन्ने समाचार आएको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार उठ्ने, बालेनले पनि अलग उम्मेद्वार उठाउने अनि कुलमान घिसिङ पनि अलगै उठ्ने, यस्तो तरिका भयो र सागर पनि अलगै उठ्ने भयो भने फेरि पनि उही काङ्ग्रेस एमाले माओवादी भित्रको एकजनाले जित्छ अनि नयाँ ल्याउने सपना तुहिन्छ। त्यो कारणले मैले यो गलत हो भनेको। अरू चाहिँ बाँकी आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो मर्जी। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ जानकारीको निमित्त हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र सारा नेपाली माझ पुर्याउनुहोला। तपाईहरुलाई मेरो कुरा कस्तो लाग्यो त्यो पनि भन्नुहोला। अब बालेन शाहले आफ्ना सल्लाहकारलाई रूपन्देही 3 मा उठाउँदैछन्। को हुन् त ती सल्लाहकार, तिनको पृष्ठभूमि के हो, यसको विषयमा थोरै जानकारी गराउन गइरहेको छु। कृपया अन्त्यसम्म हेर्नुहोस्। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह बालेनका सल्लाहकार सन्तोष गिरीले उम्मेदवारी दिने तयारी गरेका छन्। मेयर बालेनका खाद्य गुणस्तर कार्यालय सल्लाहकार रूपन्देहीका गिरीले चुनावी तयारीमा जुटेको खुलाए। मैले उम्मेदवारी दिने बारे एक तहको छलफल सकिएको छु। गिरीले मंगलबार बिहान लोकान्तरसँग भने, देशको आवश्यकता, स्थानीय दबाव र शुभेच्छाले चुनाव उठ्ने तयारीमा रहेको छु, उनले बताएका छन्। त्यसका लागि गिरी बिहिबार गृह जिल्ला आउँदैछन्। युवाहरू राजनीतिमा आउनुपर्छ, जुनसुकै पार्टीबाट होस्, देशलाई माया गर्ने क्षमतावान मान्छे राजनीतिमा आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। नेपालको राजनीतिक बाहेक अरू सबै सुन्दर छ। राजनीतिमा सुधार अब युवाहरूको विकल्प छैन। गिरीले थप भने, राम्रो, सक्षम र सर्वस्वीकार्य अन्य व्यक्ति आए अरूलाई सहयोग गरेर पनि जान सक्ने गिरीले बताएका छन्। यो भने सकारात्मक छ। राम्रो गतिलो व्यक्ति आए आफूले छोड्ने यो त्याग हुन पनि जरुरी छ। तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीका 33 वर्षीय गिरी 2065 मा नेकपा एमालेको भातो संगठन अध्यक्ष रूपन्देही सहसचिव बनेका थिए। प्रखर वक्ताको पहिचान समेत बनाएका गिरीको घर क्षेत्र नम्बर 3 मा नै पर्छ। स्थानीय पनि रहेछन्। अर्थशास्त्रमा स्नातक उत्तर अनि कानुन र व्यवसायमा प्रशासन स्नातक गरेका उनले बालेनको परराष्ट्र र विदेश मामिला पनि हेर्दै आएका छन्। अहिले युवा पुस्ताले बालेनलाई रुचाएको पाइन्छ। बालेन समर्थकहरूले गिरीको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको समेत साथ लिन खोजेका छन्। आइतबार नै बुटोल मोतीपुरको लेखनाथ गैरेले औपचारिक रूपमा स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। 2079 सालको निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा वरिष्ठ नेता दीपक बोहराको निधन भएपछि उपचुनाव हुन लागेको हो। पोस्ट कोभिडले पीडित बोहराको 19 चैत्र 2081 मा उपचारको क्रममा निधन भएको थियो। निर्वाचन आयोगले उपचुनावको मिति तय गरेसँगै जिल्लामा चुनावी माहौल रोनक सुरु भएको छ। राजनीतिक पार्टीबाट उम्मेद्वारको आकांक्षीले टिकट हात पार्न सक्रियता देखाएका छन्, लबिङ गरिरहेका छन्। 2079 सालको निर्वाचनमा 90,000 मत खसेको यो क्षेत्रमा समानुपातिक नेपाली काङ्ग्रेसको 20,278 मत पाएको थियो। एमाले 16,986 मत पाउँदा रासपाले 14,154 मत र राप्रपाले भने जम्मा 9,183 मत पाएको थियो। प्रत्यक्षतर्फ भने एमाले राप्रपालाई सघाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 जनमत, जनता समाजवादी पार्टीले 5,000 मत पाएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीले 5,000, जनमत पार्टीले 3,700, नेकपा माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले 781 मत पाएका थिए। रूपन्देही 3 मा 1,39,764 मतदाता रहेका छन्। यो क्षेत्रमा नेपाल भारत सीमा क्षेत्रको बेलहिया नाकादेखि बुटोल उपमहानगरपालिका वडा नम्बर 14 देखि 19 शुद्धोधन गाउँपालिका र सिद्धार्थनगर नगरपालिकाका सबै वडा, सियारी गाउँपालिकाको वडा नम्बर 1 देखि 3, 6 र 7, ओम सतेसिया गाउँपालिकाको वडा नम्बर 2, मायादेवी गाउँपालिकाको वडा नम्बर 7 र 8, तिलोत्तमा नगरपालिकाको वडा नम्बर 13 र 14।
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 14 देखि 19 समेटिएको छ। यहाँ रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन अहिले माहौल तातिरहेको छ। माहौल किन पनि तातिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा मत माग्दै रासपाबाट उम्मेद्वार बन्ने भनेर लागिरहेका, अहिलेसम्म औपचारिक रूपमा निर्णय नभए पनि लागिरहेका डडेलधुराबाट लडेका सागर ढकाल को उम्मेदवारी अनि त्यहाँ नेकपा माओवादी केन्द्रले कुलमान घिसिङलाई उठाउनेछ भन्ने कुरा पनि आएको हुँदा त्यहाँ दिग्गज व्यक्ति र जान्ने मानेका पपुलिस्ट व्यक्तिहरू उठ्न थालेका छन्। नेकपा माओवादी केन्द्र, काङ्ग्रेस, एमालेका त उम्मेद्वार पुरानै हुन्, ती अनुहारलाई छोएर नयाँलाई जिताउनु पर्छ भनेर लागेका युवाहरूका कारणले पनि त्यहाँको निर्वाचन क्षेत्रको अहिले रौनक धेरै अगाडि बढिसकेको छ र एकदमै उत्कर्षमा रहेको छ। त्यहाँ उपनिर्वाचन हुन लागेको क्षेत्रलाई 84को निर्वाचनसँग गाँसेर हेर्न थालिएको छ। त्यहाँ अहिले जसले राम्रो नतिजा ल्याउँछ 84मा पनि त्यसैको पक्षमा नतिजा जाने भनेर अहिले भनिएको छ। त्यो होला नहोला त्यो आफ्ना ठाउँमा छ। एउटा निर्वाचन क्षेत्रले सबै निर्वाचन क्षेत्रको निर्धारण गर्दैन, तैपनि त्यहाँ नयाँले जित्नुपर्छ भन्ने युवाहरूको माग छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले अलग उम्मेद्वार उठाउने अनि बालेन शाहले अलग उम्मेद्वार उठाउने, सागर ढकालले अलग उम्मेदवारी दिने, कुलमान घिसिङ पनि अलग उम्मेदवारी भएर आउने हो भने फेरि त्यहाँ काङ्ग्रेस एमाले नै जित्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि चाहे बालेन शाहबाट उठोस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठोस्, चाहे अरू कोही युवा उठोस्, राम्रो सक्षम व्यक्ति उठ्यो भने त्यहाँ सबै मिलेर जानुपर्ने मैले सुझाव दिन चाहन्छु र जनताको सुझाव पनि त्यही नै हो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाल पनि समर्थन गरोस् आफूलाई भनेर बालेन शाहका सल्लाहकारले भनेको पनि सुनियो। उनले भनेको त्यो कुरा पनि सकारात्मक छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालाई मनाएर उनी मात्रै एकल उम्मेद्वार बनेर उठे भने जित 100% पक्का नै छ, किनभने बालेनको साथ र रविको साथ पाएपछि देशैभरि क्लिनसिप हुने सम्भावना प्रबल छ। त्यसकारणले यहाँहरू मिल्नुहुन्छ भन्ने आशा भरोसामा युवाहरू रहेका छन्। यो नहोस् कि भोलि तपाईहरू अलग अलग लड्दा बाँकी पहिलेकै पार्टीहरूले काङ्ग्रेस एमाले नै त्यहाँ जित निकाल्न सक्ने स्थिति नबनोस्, यो नहोस् भनेर जनताले भनिराखेका छन्। सम्पूर्णलाई सोध्नुहोस्, तपाईहरूले त्यो कुरा पाउनुहुन्छ। किनभने हामीले पनि केही सर्वेक्षणमा केही कुराकानीहरू गर्दा जनताले रवि लामिछाने र बालेन शाह मिल्नुपर्छ भन्ने नै सोच राखेका छन्। किनभने बालेन शाह र रवि लामिछानेका समर्थक लगभग लगभग उस्तै उस्तै छन्। त्यस कारणले गर्दाखेरि उनीहरू नमिलेको खण्डमा बाँडिन सक्ने सम्भावना आउँछ। किनभने बाँडिएको खण्डमा फेरि त्यहाँ पुरानै पार्टीको वर्चस्व कायम हुन सक्छ र फेरि नयाँ ल्याउने र नयाँ नेपाल बनाउने, भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासन कायम गर्ने यो एजेन्डा, यो मिसन अहिले नै तुहिन सक्ने सम्भावना छ। यिनीहरूले लडाउनको निमित्त विभिन्न हत्कण्डाहरू अपनाउन सक्छन्। त्यहाँ एकीकृत समाजवादी पार्टीबाट घनश्याम भूषाल उठ्ने सम्भावना पनि रहेको छ। खैर, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी यी त टेस्टेड पार्टी हुन्। पहिलेदेखि भइआएका, गरिआएका, देखिआएका, कस्ता छन् के छन् भन्ने बुझेका नेताहरू हुन्। तर बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा एकदमै राम्रो काम गरेर वाहवाही पाउनु भएको छ, रवि लामिछाने जसले 35 दिनको गृहमन्त्रीको कालमा गरेका काम, सुमना श्रेष्ठले गरेका काम, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान, संसदमा देखाइरहेको भूमिका, विभिन्न किसिमबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म राम्रो छ भन्ने कुरा तपाईँ हामीले बुझ्न त्यति गाह्रो हुँदैन। विरोधै गर्ने विरोधको लागि हो भने त नराम्रो पनि भन्न सकिन्छ, तर स्वच्छ र सफा मनले हेर्ने हो भने त्यो चाहिँ विरोध गर्ने ठाउँ अहिलेसम्म छैन। भोलिको कुरा के हो थाहा छैन, तर एकपटक 35 वर्ष सत्तामा हालिमुहाली गरेर देशलाई दोहन गरिरहेकाहरूलाई छोडेर एकपटक रवि लामिछाने, बालेन शाह जस्ता युवा उर्वर शक्ति लिएर आएका युवाहरूलाई अगाडि बढाउन जरुरी छ। तर यहाँ रवि लामिछाने जस्तै बालेन शाहलाई पनि फसाएर जेलमा हाल्न सक्ने सम्भावना पनि नकार्न सकिँदैन। त्यो कारणले पनि हुन सक्छ अहिले बालेन शाह बाहिर खुलेर कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध भएको देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि उनको हिमचिम छैन र आफूले पनि पार्टी खोज्ने कुनै सुरसार गरेको देखिँदैन। यद्यपि भित्रभित्रै कुनै न कुनै तयारी त पक्कै पनि बालेन शाहले गरेको हुनुपर्छ। जे तयारी गरेको भए पनि खेर मिलेर जानुपर्छ, युवाहरू एकजुट हुनुपर्छ र 84मा क्लिनसिप हान्नुपर्छ भन्ने जनताको चाहना छ, सोच र उहाँहरूको शुभेच्छा छ। त्यो शुभेच्छालाई तोड्न नदिने गरी, आपसमा तोडिन नपर्ने गरी कदम चाल्नुहुनेछ युवा वर्गका नेता साथीहरूले भन्ने आशा अपेक्षा जनमानसमा आम रूपमा रहेको छ। त्यो अपेक्षा आशालाई मिट गर्ने गरी तपाईहरूले छलफल, कार्यक्रम र उम्मेद्वार, भोट, चुनाव जे पनि छ सबै त्यो अनुसार गर्नुहुनेछ भन्ने आशा जनताले लिएका छन्। त्यो आशालाई मर्न नदिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। तपाईहरूलाई यस्तै यस्तै भिडियोको निमित्त हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फलो नगर्नु भएकोले टिकटकबाट हेर्ने साथीहरूले फलो गरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार।